काठमाडौँमा चाहिँ मेरो जन्म भयो।
ओके।
मेरो पेरेन्ट्सहरू चाहिँ काभ्रेमा जन्मिनु भएको उहाँहरू। बच्चा बेलामा मैले मेरो सङ्घर्ष भन्दा पनि I think मेरो पेरेन्ट्सहरूको सङ्घर्ष देखेर हुर्किया मान्छे हो हामी, होइन? हजुर,
टिनेजरको लभ लाइफ पनि एउटा छुट्टै हुन्छ भन्छ नि होइन, त्यो चाहिँ तपाईँले अनुभव गर्नु पाउनुभयो कि भएन होइन?
हो। धेरै थियो मेरो लागि त। मलाई त फेरि मेरो सिनियर्सहरू एकदम मनपर्ने, होइन?
आहा। ए वाउ,
मैले एक दुईजना सिनियर अब दाइ नै भनौँ न अब त, होइन?
दाइ नै।
अब त्यो बेलामा चाहिँ अब बहिनी भनिदियो भने चस्स मन दुख्ने त्यस्तो हुन्थ्यो, होइन? तपाईँ हेर्नु भने हाँस्नुहुन्छ।
ओके।
सानोमा म जन्मिने बित्तिकै मेरो कपालै नाको अरे कि, अनि पछि मेरो ममले खौरेर पुरै म तालु चिन्डे हुने बेलाको फोटोहरू छ, सायद म प्रोभाइड गर्छु होला त्यो।
ए वाउ वाउ वाउ। परिवारबाट बिहे गरौँ भन्ने पनि कुराहरू हुन्छ होइन यताउता, तपाईँलाई चाहिँ छोरीको बिहे गर्नुपर्छ भन्ने कुराहरू कतिको आउँछ?
पक्कै होइन, आउँछ, तर मेरो मम ड्याड भन्दा पनि रिलेटिभ्सहरूको धेरै आउने कि।
ए ओके।
मलाई के गरी 40 वर्षको उमेरमा बिहा गर्नु मन छ भने 40मा गरौँ न, 50मा भए 50मा के। सो यसमा चाहिँ केही रोकटोक होइन, मैले इक्जाम्पल दिएको तपाईँलाई।
त्यति टाढो किन जानुभएको के उदाहरण एक्जाम्पल पनि। दुःख भन्ने कुरा चाहिँ जीवनमा के जस्तो लाग्छ कि तपाईँको सोचमा? के सुमीले चाहिँ पर्सनल्ली दुःख चाहिँ कति भोगेको छ?
मेरो डेफिनेसनमा चाहिँ मेरो दुःख चाहिँ कस्तो भयो भने मैले कहिले पनि करले दुःख पाइनँ कि, मैले जहिले आफ्नो रहरले दुःख पाएँ जस्तो लाग्छ मलाई।
ए
म आजको दिनमा एकदम खुसी भएर प्राउडली म के भन्छु भने मैले कति धेरै कामहरू गरेको छु क्या अमेरिकामा गएर। हाउसकिपिङको काम गरेँ, काउन्टर गर्ल भएर काम गरेँ, वेट्रेस भएर काम गरेँ।
वाउ।
यो कुराहरू चाहिँ मेरो करले होइन, मैले जहिले रहरले गरेँ। अनि त्यो बेलामा म बेसरी रोएको दिनहरू याद छ। अनि घरमा पनि मामुलाई भनेर रोएको, अनि मामुले किन रोइरहेको 2-4 घन्टा काम गरेर, don't cry, नगर्नु भए नगर नि त भन्नुहुन्थ्यो। तर अब मैले भन्नै सकिनँ क्या, मेरो ममहरूलाई यस्तो यस्तो भयो भनेर भन्दा मामु पनि एकपट्टि रुँदै, बाबा पनि यता रुँदै, म पनि रुँदै। अनि त्यतिखेर चाहिँ फिल भयो कि मैले यो प्रायः इन्टरभ्यूमा, इनफ्याक्ट कुनै पनि इन्टरभ्यूमा भने पनि छैन। हामी चाहिँ सानोमा जस्तो म जन्मेको काठमाडौँमा हो, तर असनमा जन्मिया हो। त्यो बेलामा चाहिँ मेरो पेरेन्ट्सहरू स्ट्रगल गर्दै हुनुहुन्थ्यो।
ए असन वा।
अनि स्ट्रगल गर्ने क्रममा चाहिँ असनको रेन्टमा बस्थ्यौँ हामी।
ए ओके।
अलिअलि मेमोरी छ कि मलाई।
ए
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइट सँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। तपाईँहरूले एकदम पछिल्लोचोटि एकदम देखिरहनु भएको छ डान्सिङ विथ the stars पछिल्लोचोटि विनर हुनुहुन्छ सुमी मोक्तानजी, उहाँ अभिनेत्री पनि हुनुहुन्छ। सो हामी आज उहाँसँग सुख दुःखका कुराहरू गर्नेछौँ। म फ्रेममै देखाउन चाहन्छु। सो विशाल चौतारी टिभीमा सुमीजीलाई स्वागत छ।
Thank you so much.
Okay, सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ,
कस्तो भइरहेछ विनर पछिको दिनहरू चाहिँ कसरी बितिरहेछ हजुरको?
रमाइलो भइरहेछ है। 6-7 महिनाको एकदम कडा मिहिनेतको फल चाहिँ राम्रै आउँदाखेरि स्वाभाविक हो, सबैलाई खुसी नै लाग्छ। तर मलाई चाहिँ खुसी सँगसँगै अलिकति मिस पनि भइरहेछ। लगभग तपाईँको आधा वर्ष नै दियो नि त डान्सिङ विथ the स्टार्सलाई।
Exactly exactly
so त्यो माहौल मिस हुने, त्यो डान्स मिस हुने, त्यो चाहिँ भइरहेछ।
एक्ज्याक्टली। ओके, ठ्याक्कै लकडाउनको कुरा गर्नु पर्दाखेरि हरेक नेपालीले त्यो लकडाउनको महसुस गर्न पाए होला, तर तपाईँहरूले त एकदम धेरै व्यस्तता होइन, किनभनेदेखि डान्स प्र्याक्टिसदेखि लिएर हरेक कुराहरू थियो होइन, त्यही टाइममा कोरोना सुरु हुँदाखेरिकै टाइमदेखि नै तपाईँहरूको थियो, त्यो भएको हिसाबले कस्तो भयो?
हजुर, हो। त्यही अब लकडाउनमा चाहिँ म लकिली यो डान्सिङ विथ the stars भएको भएर त्यसैमा अलिक बढी फोकस पाइयो। त्यो कारणले अब जस्तो मेरो घरमा पनि अरू परिवारका मेम्बर्सहरू त बोरै भएर बस्नुभयो। तर इन बिट्विन कस्तो 15-20 दिन जति त म पनि लकडाउनमा परेको थिएँ। त्यतिखेरै मलाई एकदम अल्छी लागिसकेको थियो। गार्डनिङ गर्ने, खाना बनाउने, यो सबै कुराहरू गरिरहेको थिएँ क्या मैले।
Exactly.
सो त्यो कारणले गर्दा चाहिँ लकडाउनमा चाहिँ जस राम्रो सदुपयोग भयो भनौँ न, त्यो एउटा फ्री टाइमको मेरो।
एज अ होल जर्नी अहिलेको कुरा गर्नुपर्दाखेरि डान्सिङ विथ the स्टार्सलाई जोडेर एक शब्दमा भन्दाखेरि के भन्नुहुन्छ कि तपाईँको जीवनको लागि यो डान्सिङ विथ the स्टार्सले कति महत्त्व राख्छ होइन? किनभनेदेखि अलरेडी तपाईँ स्टार होइन, फिल्म खेलिसकेको एउटा स्टार कलाकारलाई डान्सिङ विथ the स्टार्सको विनर पदले त हुन्छ नि एउटा, त्यसले चाहिँ जीवनमा।
यसको महत्त्व धेरै छ। कस्तो कुन हिसाबमा भन्दा जस्तो हिजोसम्म मलाई एक्सन गर्नेमा नायिका भनेर चिन्नुहुने मेरो दर्शकहरूले पनि आजको दिनमा चाहिँ ए डान्सिङ विथ the स्टार्सको विनर त पक्कै भयो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ ए स्टन्टले भरिपूर्ण डान्स गर्ने, तपाईँको एरियल एक्टहरू गर्न सक्ने, अलिकति चुनौतीपूर्ण खालको राम्रो एउटा पर्फर्मर डान्सर चाहिँ उहाँ हुनुहुन्छ भन्ने किसिमको एउटा पहिचान क्रिएट भयो जस्तो लाग्छ मलाई।
Exactly, exactly, exactly.
र खुसी छु किनभने मान्छेको एउटा आर्टिस्टको लागि के हुन्छ भने दर्शकहरूको एप्रिसिएसन नै सबभन्दा ठुलो कुरा हुन्छ कि, सो त्यो कारणले धेरै नै खुसी छु म।
एज अ होल भन्दाखेरि तपाईँको फिल्म मेन त फिल्म हो नि त तपाईँको होइन, यात्राहरू भन्दाखेरि त्यो हुँदाखेरि डान्स टाइपको त्यो पनि एरियल टाइपको डान्सहरू भयो भनेदेखि पनि फिल्ममा पनि हामीले गर्न सक्छौँ भन्ने चाहिँ च्यालेन्ज चाहिँ एक्सेप्ट हुनसक्छ सुमीजीको हकबाट होइन?
हजुर हजुर, पक्कै पनि हुनसक्छ। तर अब जस्तो फिल्ममा त्यस्तो सिचुएसन आइहाल्यो भने त पक्कै पनि, किनभने एउटा एक त एक्सपिरियन्स पनि भयो, अनि त्यसमाथि अब झन् कस्तो हुन्छ भने आगामी दिनहरूमा चाहिँ मेरो अडियन्सहरूले अब डान्सिङ विथ the स्टार्सको पहिलो सिजनको विनरै भइसकेपछि त अब आउने त गीतहरूमा के गरी डान्स नम्बर पऱ्यो भने त एकदम धेरै हाई एक्सपेक्टेसन हुन्छ जस्तो लाग्छ मलाई, र त्यसलाई मेन्टेन गर्नलाई मैले धेरै मिहिनेत अझै गर्नुपर्छ।
एकदमै। त्यसमा चाहिँ अब जस्तो तपाईँहरूको एउटा टिम होइन, टिम सुबिजु नि हुँदाखेरि अझ धेरै राम्रो होला, म्युजिक भिडियोहरूमा पनि त्यो सँगै जोडिएर कामहरू गर्ने पनि हुन्छ होला, किनभनेदेखि त्यो फिल चाहिँ हाम्रो बिजुसँग हुँदाखेरि अझ धेरै राम्रो आउला नि त होइन?
हजुर हजुर हजुर,
के सोच्नु भएको छ?
हो सोचेको छु मैले, अब हेरौँ के हुँदै जान्छ। अब एउटा दुइटा काम त छँदैछ, त्यही पनि अब हामीले चाहिँ के सोचेका छौँ भने एकदम उत्कृष्ट टाइपको काम मात्रै गरौँ, किनभने एक्सपेक्टेसन दर्शकहरूको हाई भइसकेपछि अब त्यो यतिकै नर्मल गर्नुभन्दा पनि के एक्स्ट्रा गऱ्यो भने राम्रो हुन्छ।
एक्ज्याक्टली।
प्लस बिजु र मेरो जोडीलाई त धेरैले एकदमै मन पराउनु भएको छ, आजसम्म नि मेसेज आउँछ मलाई तपाईँहरूसँगै बस्नु न भनेर।
एकदमै।
त्यो भनेर चाहिँ अडियन्सको माया हो काहीँ न काहीँ, र सुबिजु भएरै हामीले डान्सिङ विथ the स्टार्सको यो पहिलो सिजन हामीले यत्रो मिहिनेत गरेर हामीले यो ठाउँमा यो स्थान हामीलाई दर्शकहरूले दिनुभयो, त्यो कारणले हाम्रो कामहरू फ्युचरमा पक्कै पनि आउँछ।
एक्ज्याक्टली। ओके, अब भनेदेखि तपाईँको बाल्यकालसँग जोडिएर केही सुख दुःखका कुराहरू हामी गर्नेछौँ, तपाईँको सङ्घर्षका कुराहरू होइन।
हजुर हजुर,
बाल्यकाल तपाईँको कसरी बित्यो होइन, कुन ठाउँमा चाहिँ हजुरको जन्म भयो अलिकति?
बाल्यकाल चाहिँ मेरो काठमाडौँमै म जन्मेको हो।
ओके,
मेरो पेरेन्ट्सहरू चाहिँ काभ्रेमा गाउँमा जन्मिनु भएको हो उहाँहरू।
हजुर। कति सालमा त भन्न मिल्दैन कि कस्तो छ?
कहिले पनि एज अनि स्यालेरी दुईवटा कुरा कहिले सोध्नु हुँदैन अरे कसैलाई पनि, होइन?
एज चाहिँ एक्ज्याक्टली त्यो मैले सोधिनँ होइन, कसैलाई पनि सोधिनँ, त्यही भएर मैले भन्न मिल्छ मात्रै मैले भनेको।
भन्न मिल्दैन।
ओके
एनिवेज होइन, काठमाडौँमा चाहिँ मेरो जन्म भयो।
ओके।
मेरो पेरेन्ट्सहरू चाहिँ काभ्रेमा जन्मिनु भएको उहाँहरू, गाउँमा जन्मिनु भएको उहाँहरू। अनि त्यो पछि उहाँहरूले गाउँबाट यसरी काठमाडौँमा आइसकेपछि धेरै स्ट्रगल गरेर उहाँहरू आउनु भएको हो। जस्ट त्यो मेरो स्ट्रगल भन्दा पनि मेरो पेरेन्ट्सहरूको स्ट्रगल पनि देख्दै आएको हामी चाहिँ तिनजना हो घरमा।
एक्ज्याक्टली। ए वाउ।
अनि त्यो देख्दै आउँदै गरिसकेपछि लाग्छ मलाई काहीँ न काहीँ म मेरो बाबापट्टि गएको छु। म बाबा जस्तै मेरो नेचर छ, अलिकति आँटिलो, अलिकति आँट्नुपर्छ है, मिहिनेत गर्नुपर्छ है भन्ने खालको किसिमको एउटा मेन्टालिटी चाहिँ मेरो पहिलादेखि नै छ।
ए वाउ।
र त्यही हो, काठमाडौँमा जन्म भयो, काठमाडौँमै पढाइ हाम्रो यतै भयो। त्यो पछि म इन्डिया गएँ पढ्न, इन्डिया पश्चात म अमेरिका पुगेँ पढ्न र अध्ययन सबै सकाएर नेपाल आइसकेपछि चाहिँ अनि फाइनली मेरो पेरेन्ट्सहरूसँग चाहिँ अब बिजनेसमा उहाँहरूको हाम्रो फ्यामिली बिजनेसमा हेल्प गरौँ भनेर काम गर्दै जाने क्रममा म यो फिल्डमा आइपुगेँ।
वाउ, सर्ट एन्ड स्विट होइन, त्यहाँदेखि जन्मेदेखि यहाँसम्म सर ल्याइदिनु भयो कि।
सर आइसक्यो।
अब यो भित्रको डिटेलली म जान चाहन्छु होइन। तपाईँको ठ्याक्क बाल्यकालमा हुन्छ नि होइन, परिवारहरूले विभिन्न कुराहरू जस्तो डान्सहरू गर्न लगाउने, गीत गाउन लगाउने, त्यो एक्स्ट्रा एक्टिभिटिजहरू बच्चाहरूमा देखिन्छ नि होइन, त्यो चाहिँ तपाईँमा कतिको देखिन्थ्यो, केमा धेरै इन्ट्रेस्ट थियो कि बच्चा बेलामा चाहिँ?
हजुर हजुर, म बच्चादेखि एकदमै एथलेटिक टाइपको हो पहिलादेखि नै। जस्तो म 100 मिटर रेसहरूमा धेरै गोल्ड मेडल जितेको छ मैले।
ओ wow, wow,
म एकदम बास्केटबल खेल्ने, फुटबल पनि अलिअलि खेल्ने, तपाईँको जुडो अलिअलि खेल्ने त्यस्तो थिएँ।
wow.
तर त्यो भनेको एकदम नर्मल बेसिक उसमा, एकदम सिरियसली होइन।
Yeah, yeah.
अनि कहिलेकाहीँ हामी छुट्टीमा नेपालमा आउँदाखेरि विन्टर भेकेसन, समर भेकेसनमा हामीलाई इन्स्टिट्युट मधुरिमा भन्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ पनि हामी कहिलेकाहीँ डान्स सिक्न जान्थ्यौँ। तर त्यो बेलाको डान्स सिक्ने भनेको चाहिँ कम्मर हल्लाउन 1 घन्टा सिकाउने जस्तो खालको डान्स थियो।
ओके.
अनि डान्स चाहिँ मैले सिकेको चाहिँ कस्तो लाग्छ भने मलाई जस्तो म थियो, मेरो कजन सिस्टर्सहरू, हामीहरू घरमा कहिले ह्याङआउट गर्दाखेरि घरमा अब छुट्टीको दिन शनिबारको दिन भेट्दाखेरि हामी टिभी हेर्दै नाच्ने होइन, अनि रिजल्ट आउने, अब रिपोर्ट कार्ड दिएको दिनमा हाम्रो मार्क्स आएपछि हाम्रो सानो पार्टी हुन्थ्यो, गेट टुगेदर हुन्थ्यो घरमा, त्यतिखेर ल उठेर नाच त भन्दाखेरि यत्तिकै उठेर नाच्ने, त्यस्तो खालको एक्टिभिटिजहरू पहिलादेखि नै थियो ममा चाहिँ।
Oh, wow.
तर प्रोफेसनली सिक्ने, डान्समै यस्तो गर्ने भन्ने चाहिँ खासै थिएन र सोचे पनि थिएन मैले कहिले।
ओके, त्यो बेला फिल्महरू कतिको हेरिन्थ्यो फिल्महरू?
हेर्थेँ फिल्महरू, अनफर्चुनेटली नेपाली फिल्महरू मैले धेरै हेर्थिनँ, अलिअलि चाहिँ हेरेको हो।
एकदमै।
तर त्यो बेलामा धेरै प्रभाव चाहिँ तपाईँको इन्डियन सिनेमाको थियो र अमेरिका के अरे हलिउड फिल्म्सको थियो।
इन्डियन सिनेमामा? या एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि नेपाली फिल्महरू चाहिँ एकदम कमै हेरिन्थ्यो, तर हेर्ने चाहिँ हेरिन्थ्यो।
ज्याकी च्यान, जेटली, ब्रुसलीहरूको कतिको फिल्महरू हेर्नुहुन्थ्यो?
अब मलाई रमाइलो लाग्थ्यो एकदमै। फेरि मलाई ज्याकी च्यान भन्दा पनि जेटली चाहिँ मनपर्ने।
जेटली, या।
जेटलीको चाहिँ उहाँको त्यो इमोसनल फिल्मसहरू हेर्दा म एकदम रुनी बच्चामा। अनि उनीहरूलाई हेरेर म चाहिँ कस्तो थियो भने बच्चामा कुङफु पनि हाम्रो बहिनीहरू भाइहरू हामीहरू ग्याङ ग्याङ मिलेर पहिला नै कोरियोग्राफी गर्ने कुङफुमा होइन, यता एउटा टेबलबाट अर्को टेबलमा हाम फालेर त्यो कागजको तलवार बनाउने, त्यस्तोहरू बचपना चाहिँ हुन्थ्यो।
ए एक्स्ट्रा एक्स्ट्रा एक्टिभिटी होइन?
हजुर हजुर।
ओके, अब ठ्याक्कै ती कुराहरू जोडिरहँदाखेरि होइन, इन्ट्रेस्ट चाहिँ यो मोडलिङ क्षेत्रमा अनि त्यसपछि अनि उहरूमा बाल्यकाल चाहिँ कतिको जोडिन्छ कि तपाईँको यो प्रोफेसनसँग अहिलेको?
डिट्टो के ठ्याक्कै जोडिन्छ भनेर मैले भन्न सकिनँ होइन, तर काहीँ न काहीँ त्यो चाहिँ थियो। जस्तो कहिले साथीहरू जस्तो साथीहरूको बिचमा एक्टिङ धेरै गर्ने होइन, अनि भाइहरू भाइलाई पनि एकदम म ब्ल्याकमेल गर्थेँ बच्चामा।
ए गर्नुहुन्थ्यो? वाउ।
अनि केही भने मानेन भने म मरेँ भने जस्तो एक्टिङ गरेर अनि भाइलाई तर्साउने जस्तो के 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 त्यो चाहिँ एउटा थियो ममा।
ए वाउ।
तर अब यस्तै एक्टरै हुन्छु भनेर त होइन, तैपनि यतिकै हँसी मजाकमा चाहिँ कहिलेकाहीँ गरिन्थ्यो।
ओहो हो। बच्चा बेलामा किनभनेदेखि बच्चा त एउटा भगवान्को रूप हुन्छ भन्छ नि त, त्यो बेलाको एक्स्ट्रा एक्टिभिटिजहरू होइन जति पनि हुन्छ त्यो चाहिँ पछि गएर चाहिँ एउटा मान्छेको लाइफसँग चाहिँ जोडिन्छ भन्छ नि त होइन।
हो हो
त्यो कुराहरू गरिरहँदाखेरि तपाईँको बाल्यकालको सङ्घर्ष चाहिँ केमा बित्यो कि विशेषतः होइन? किनभने सङ्घर्ष भनेको मान्छेको एउटा जन्मिएदेखि मृत्यु भइन्जेलसम्म सङ्घर्ष त जारी रहन्छ नि त।
हो हो
अहिले यो समयमा भन्ने हो भनेदेखि जस्तो तपाईँको डान्सिङ विथ the स्टार्सको बेलामा एउटा सङ्घर्ष थियो, त्यो सफल भइसक्यो।
हजुर।
त्यो बच्चा बेलामा चाहिँ तपाईँको सङ्घर्ष चाहिँ के थियो?
बच्चा बेलामा मैले मेरो सङ्घर्ष भन्दा पनि I think मेरो पेरेन्ट्सहरूको सङ्घर्ष देखेर हुर्किया मान्छे हो हामी होइन। त्यसरी कहिले पनि हामी मातिएनौँ, मलाई त्यस्तो लाग्छ होइन। किनभने बाबाहरूले के भन्नुहुन्थ्यो भने हामीले धेरै मिहिनेत गरेर यो ठाउँसम्म आएको हो हामी, तिमीहरूले बुझ्नुपर्छ दुःख, तिमीहरू एकदम भाग्यमानी छौ कि तिमीहरूले पनि हामीले जस्तो दुःख भोग्न परेन, तर हाम्रो लागि राम्रो चाहिँ पढिदेऊ है भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अनि
पढाइको पनि एउटा सङ्घर्ष हुन्छ नि, त्यो सङ्घर्ष चाहिँ या
ए त्यो किसिमको त धेरै नै भयो नि, पढाइकै सङ्घर्षको कुरा गर्नुहुन्छ धेरै नै भयो।
या एक्ज्याक्टली, किनभनेदेखि कुनै न कुनै सङ्घर्ष त मान्छेको पाटो हुन्छ नि होइन।
तर हो हो हो
भयङ्कर तपाईँको गाउँमा जन्मिएको मान्छेको पनि एउटा भारी बोकेको सङ्घर्ष होला, यहाँ काठमाडौँमा बसेर पढ्दाखेरि त्यो पनि एउटा सङ्घर्ष त हो होइन?
हो थियो थियो। मलाई चाहिँ के सङ्घर्ष थियो भने, मलाई चाहिँ फेरि के भने म बच्चा थिएँ एकदम चकचके नेचरको, तर त्यो चकचके नेचर सँगसँगै म फेरि एकदम राम्रो स्टुडेन्ट पनि हो, मार्क्स पनि एकदम राम्रो आउने र एकदम कम्पिटेटिभ हुने हाम्रो घरमा।
ए वाउ।
अनि हाम्रो मेरो कजन सिस्टर हाम्रो बिचमा जहिले पनि कसको बढी पर्सेन्टेज आयो, कसको बढी के आयो भन्ने हुन्थ्यो। त्यो कारणले अनि मेरो पेरेन्ट्सहरूले चाहिँ मबाट धेरै एक्सपेक्ट गर्नुभएको थियो कि एकाडेमिकली म चाहिँ एकदम राम्रो गर्छु होला भन्ने। तर मलाई चाहिँ पढाइमा म इन्ट्रेस्ट भएर चाहिँ होइन क्या, म पढ्नुपर्छ भनेर राम्रो मार्क्स चाहिँ मेरो खासै आउँथ्यो जस्तो लाग्दैन मलाई। म यत्तिकै नै आउँथ्यो कि कहिलेकाहीँ म आफै पनि अचम्म पर्थेँ कि कसरी आइरहेछ यति मार्क्स भनेर होइन।
तेजिलो दिमागवाला हो क्या हो होइन?
मैले मभन्दा बढी मिहिनेत गरिरहेको छ मेरो सिस्टर्सहरूले त्यहाँनिर होइन, दिन रात एक गरेर नसुती नसुती पढिरहेछ, म त्यहाँ हल्ला गर्दै डिस्टर्ब गर्दै पढ्दै, जस्ट त्यो एउटा रमाइलो चाहिँ कुरा चाहिँ थियो।
ए घोकेर घोकेर होइन?
तर बच्चामा धेरै मलाई लाग्छ बच्चामा चाहिँ म जस राम्रै पढ्थेँ, त्यो कारणले पेरेन्ट्सहरूले चाहिँ एकदमै भोलि पर्सि गएर डक्टर बन्नुपर्छ है भन्ने चाहिँ एउटा मेन्टालिटी थियो, स्पेसली मेरो ड्याडको। म डक्टर भयो भने चाहिँ मेरो पापाको गाउँबाट चाहिँ पहिलो फिमेल डक्टर हुन्छ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन थियो, तर जुन पुरा हुन सकेन होइन।
ए वाह वाह। त्यो बाबाको जुन एक्सपेक्टेसन हुन्छ नि होइन, किनभने हरेक परिवारमा एउटा बाबा मम्मीको एउटा हुन्छ, फ्यामिलीको चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ, त्यो कुरा कहीँ गएर मिट नहुन पनि सक्छ नि त।
हजुर हो,
त्यो हुँदाखेरि कहिलेकाहीँ लाग्थ्यो बाबाले डक्टर बन्नुपर्छ भन्दाखेरि अँ म पछि गएर डक्टर बन्ने हो भन्ने टाइपको कतिको लाग्थ्यो त्यो बेला चाहिँ?
मलाई खासै त्यतिखेर लागेन, त्यही जबरजस्ती मेरो पेरेन्ट्सहरूले गाली गर्नुहुन्छ भनेर मात्रै हो म ठुलो भएर डक्टर बन्छु भन्थेँ।
ए ए
नभयो भने स्कुलहरूमा हामीलाई सोद्धा के बन्न मन छ भन्दा म कहिले एस्ट्रोनट भन्ने, कहिले म साइन्टिस्ट बन्छु भन्ने होइन, के के भन्ने भन्ने क्या, त्यो यतिकै भन्ने, के बन्ने एक्ज्याक्टली चाहिँ थाहा थिएन, तर एउटा बन्न मन लागिहाल्ने त्यही भने।
ओहो। ए ओहो। जे देख्दाखेरि पनि त्यो चाहिँ बन्न मन लाग्ने होला होइन, टक्कसँग कोही हिरो देख्यो भने हिरै बन्न मन लाग्ने टाइपको होइन, एक्ट्रेस।
अब मलाई त्यस्तो हिरोइनै बन्ने चाहिँ कहिले त्यस्तो चाहिँ इच्छा भएन, तर मलाई त्यो कहिलेकाहीँ त्यो डक्टर डक्टर धेरै घरमा भनेको भएर चाहिँ के हुन्थ्यो भने म डक्टर बन्छु भनेर एकचोटि त मलाई कस्तो जोस चढाएको थियो भनेदेखि मेरो घरको एक्वेरियमबाट यत्रो सानो मैले माछा ल्याएँ होइन, त्यो माछा चाहिँ त्यहाँ मऱ्यो क्या बिचरा त्यो त्यहाँ, अनि त्यो ल्याएर मैले चिरफार गरेर हेरेँ, मैले यसलाई बचाउन सकेँ भने म डक्टर बन्छु भन्ने त्यो बच्चा बेलाको मेन्टालिटीहरू सम्झिन्छु क्या म चाहिँ।
ए ए ए ओके सर। वाउ।
तर सिरियसली चाहिँ कहिले पनि डक्टर बन्न मन थिएन मलाई। के चाहिँ थाहा थियो भने सक्सेसफुल मान्छे चाहिँ बन्नु छ, एउटा नाम चाहिँ एउटा पहिचान चाहिँ क्रिएट गर्नु छ भन्ने चाहिँ एउटा मनमा हुन्थ्यो। जस मेरो पेरेन्ट्सहरूले गाउँबाट आएर यति दुःख गर्नुभएको छ, हामीले त धेरै प्रिभिलेज छौँ नि त, हामी त धेरै भाग्यमानी छौँ हाम्रो पेरेन्ट्सलाई हेरेर।
एक्ज्याक्टली।
सो त्यो कारणले हामीलाई त यो प्लेटफर्म अलरेडी छ र यो पछि चाहिँ के त बेस्ट भन्ने चाहिँ जहिले पनि एउटा माइन्डमा चाहिँ त्यो चाहिँ थियो एज अ चाइल्ड मलाई।
ओके, बाबा मम्मीको कुराकानी गरौँ होइन। जस्तो एउटा घर भनेको पहिलो बच्चाको लागि चाहिँ एउटा पहिलो पाठशाला भनेको चाहिँ आफ्नो घरै हुन्छ भन्छ नि त।
हजुर हो।
त्यो भएको हिसाबले गर्दाखेरि बच्चा हुँदाखेरि स्कुलमा तपाईँ जानुभन्दा अगाडि होइन, त्यो बेला बा मम्मीहरूले सिकाउनु हुने कुराहरू, तिमीले यस्तो गर्नुपर्छ होइन, यस्तो यस्तो हुन्छ नि, त्यो टाइपको के कुराहरू गर्नुहुन्थ्यो कि मम्मीले स्पेसल्ली?
मैले पेरेन्ट्सहरूले सिकाएको एउटै कुरा गर्थिनँ बच्चामा।
त्यही भएर यो क्वेसन गर्दाखेरि।
म यस्तो बदमास थिएँ।
ओ सरी।
मेरो फर्स्ट I think प्रीमा जाँदाखेरि चाहिँ म सायद म वुचिट्स प्राइमरी स्कुल भन्नेमा गएको थिएँ पहिला, अहिले त छैन, हाम्रो राणा फ्यामिलीले चलाउनु भएको एउटा स्कुल थियो।
ओके।
मलाई यति चाहिँ याद छ होइन, मलाई धेरै याद छैन तर यति याद छ कि म यति नराम्रो, यति यति बदमास स्टुडेन्ट थिएँ म होइन, कि म पहिलो दिन जाने बेलामा मलाई करिडोरमा मेरो बाबाले घिसार्दै लगेको याद छ। म जान्न रुँदै म मरेँ भन्दै होइन, खुरुक्क औ औ भनेर।
रुँदै।
अनि पछि एकजना हेमा राणा भन्ने म्याम हुनुहुन्थ्यो होइन, एकदम राम्री हुनुहुन्थ्यो क्या, एकदम राम्री, एकदम टक्क परेर, मलाई याद छ एकदम राम्रो साडी लगाएर यस्तो बासनादार भएर होइन, मलाई त्यति झझल्को छ, मलाई आऊ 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 भनेर काखमा यसरी हाल्नु भएको, मैले मेरो पालो कोदार दियो।
हजुर।
त्यो एउटा मेमोरी याद छ।
बदमास स्टुडेन्ट।
म एकदमै नै बदमास थिएँ मैले भने नि।
हजुर।
अनि अब अभियसली पेरेन्ट्सहरूले धेरै हल्ला नगर भन्नुहुन्थ्यो, ठ्याक्कै अपोजिट, जहिले हल्ला गर्ने, ज्ञानी हुने टाइममा टिफिन खाऊ भन्ने, खासै आफ्नो टिफिन मन नपर्ने, मलाई साथीहरूको टिफिन मनपर्ने क्या।
Opposite, wow.
अब घरमा त हेल्थी खानाहरू पठाउँछ नि त, अब त्यो बदाम सदाम नट्सहरू फ्रुट्सहरू पनि पठाइरहँदा त्यो मलाई खासै मन नपर्ने।
Yeah, exactly.
अनि मेरो घरमा चाउचाउ धेरै नदिने सानैदेखि, अनि मलाई चाहिँ एकदम चाउचाउ खान मन लाग्ने क्या। अनि त्यो भएर चाहिँ अनि मेरो साथीहरूको चाउचाउ आउँदाखेरि चाहिँ म एकदम एक्साइटेड भएर चाउचाउ धेरै खाने, टेलिभिजन धेरै नहेर भन्ने।
Wow.
अनि म जहिले पनि, अनि फेरि ममहरू उठ्नु अगाडि हेर्न जाने, म त्यति चकचके थिएँ। सानो बेलामा 5:30 बजी 6 बजी उठ्नु भनेको त एकदम ठुलो कुरा हो नि, तर त्यतिखेर उठेर सानो त्यो टिभीमा सानो त्यो आवाज बनाएर म कार्टुन नेटवर्क हेरिरहन्थेँ।
एक्ज्याक्टली.
सो त्यो कुराहरू जे जे नगर भन्नु भयो त्यही नै सबै गरेँ जस्तो लाग्छ मलाई।
वा भन्नुहुन्थ्यो।
अहिलेसम्म पनि त्यही नै सिलसिला जारी छ।
यो सिलसिला पछिसम्म रहन्छ होइन?
अब अलिकति सुधार ल्याउनु पर्छ भने जस्तो चाहिँ लाग्छ, तर अब हेरौँ के हुन्छ।
ओके, जे गरे पनि तर बेस्ट गर्नुभएको छ होइन, मनले गर्नुभएको छ नि त, त्यो भएर।
हजुर हजुर
अब बाल्यकालसँग जोडिएका केही तस्बिरहरू तपाईँको मोबाइलमा छ भनेदेखि तपाईँको दर्शकहरूलाई देखाइदिनु पर्ने हुन्छ, छ त्यस्तै?
हजुर। मेरो यो फोनमा त डेफिनेटली पनि छैन, बच्चाको त बच्चा बेलाको छैन, म पछि प्रोभाइड गरौँला नि तपाईँलाई है।
बच्चा बेलाको कुनै? ए ओके ओके ओके, हामी त्यो स्क्रिनमा चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ।
तपाईँ हेर्नु भने हाँस्नुहुन्छ।
ओके।
सानोमा म जन्मिने बित्तिकै मेरो कपालै नाको अरे कि, अनि पछि मेरो ममले खौरेर पुरै म तालु चिन्डे हुने बेलाको फोटोहरू छ, सायद म प्रोभाइड गर्छु होला त्यो।
ए वाउ वाउ वाउ। ओके, त्यो बाल्यकालको ठ्याक्कै मेमोरीहरू याद गर्दाखेरि स्पेसल्ली के कुरा चाहिँ याद आउँछ कि ठ्याक्क क्लिक?
धेरै कुराहरू याद आउँछ, तर त्यहाँभरिमा एउटा दुईवटा स्पेसल कुरा मैले भन्न चाहेँ। मैले यो प्रायः इन्टरभ्यूमा, इनफ्याक्ट कुनै पनि इन्टरभ्यूमा भने पनि छैन। हामी चाहिँ सानोमा जस्तो म जन्मेको काठमाडौँमा हो, तर असनमा जन्मिया हो। त्यो बेलामा चाहिँ मेरो पेरेन्ट्सहरू स्ट्रगल गर्दै हुनुहुन्थ्यो।
ए असन वा।
अनि स्ट्रगल गर्ने क्रममा चाहिँ असनको रेन्टमा बस्थ्यौँ हामी। अलिअलि मेमोरी छ कि मलाई।
ए ओके। ए ए
अनि त्यो बेलामा चाहिँ टाट ओछ्याइएको हुन्थ्यो क्या भुइँमा, टाट भन्ने एउटा त्यस्तै टाइपको एउटा के हुन्छ नि होइन।
ए ओके ओके, हो हो ह ह ह।
अनि त्यो पछि चाहिँ लाजिमपाटमा हामी यहाँ घर बनाउँदै थियौँ क्या त्यो बेलामा। अनि घर अनि त्यहाँबाट चाहिँ सर्ने भनेर लाजिमपाटमै एक ठाउँमा पनि हामी यता रेन्टमै बस्न आएको थियौँ। अनि हाम्रो घर बिस्तारै बन्दै थियो त्यहाँ। अनि त्यो रेन्ट यतापट्टि लाजिमपाटमा आइसकेपछि चाहिँ अब राम्रो ठाउँ होइन, उताभन्दा अलिकति क्लिनर ठुल्ठुलो ठाउँ।
राम्रो ठाउँमा।
अनि असनमा त सानो कोठा थियो नि त, तपाईँको दुईवटा मात्रै कोठा थियो, एकदम सानो थियो स्पेस होइन।
एकदमै स्पेस पनि त्यस्तो टाइपको हुन्छ।
अनि यता आउँदा एकदम ठुलो लाग्यो क्या मलाई। अनि बस्याल अङ्कलहरू भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन उहाँहरू।
ओहो, हजुर हजुर
अनि उहाँहरूको घरमा गयो। अनि मलाई याद छ कि रातिको 7 अथवा 7:15 भइरहेको थियो।
हजुर।
मेरो पापाले मलाई समातेर लग्नु भएको थियो, म बाबाको हात समातेर म एकदम यस्तो यस्तो चकचक गरेर बसिरहेको थिएँ क्या। अनि हाम्रो बस्याल अङ्कलले अनि यो चाहिँ बैठक कोठा भनेर ढोका खोलिदिनु भयो होइन।
ओके। हजुर।
अनि म खोलेँ, कत्रो ठुलो क्या भएँ म होइन। अनि भइसकेपछि त्यहाँनिर चाहिँ कार्पेट लगाइएको थियो कि, कार्पेट।
ओके। ए ओके।
मतलब त्यो नर्मल त्यो ठुलो गलैँचा जस्तो त मलाई आइडिया थियो एज अ चाइल्ड, तर त्यो ओभरअल रुमकै त्यो ग्राउन्ड फ्लोरको जुन कार्पेट हुन्छ नि त्यो चाहिँ हरियो कलरको।
एक्ज्याक्टली। ए वाह।
अनि बच्चा बेलामा 7, 7:30मा त अब सुत्ने टाइम पनि भइसक्छ, एक त म एकदम हाइपर एक्साइटेड, अनि त्यो पछि मैले त्यो देख्ने बित्तिकै स्विमिङ पुल भन्ठाने मैले।
ए
अनि पछि म त ओ my God swimming pool भने जस्तो भयो होइन।
पुरै।
अनि पछि बाबालाई हात समातिरहेको थिएँ, बाबाहरू के कन्भर्सेसन भइरहेको थियो त्यहाँ त्यो अङ्कल र बाबाको, अनि मैले चाहिँ खुट्टाले यस्तो छोएँ क्या त्यो टाटलाई, यस्तो यस्तो गर्दा म अगाडि हुत्थेँ अनि म कराएँ के, पछि त टाट।
ए ए ओके। ए वाउ।
सो त्यो एउटा ब्युटिफुल मोमेन्ट चाहिँ मलाई याद छ, Because त्यस्तो पनि त्यो दिनहरू पनि थियो। अनि त्यो मेरो एकदमै प्रेसियस मोमेन्ट हो, किनभने त्यो मेरो मैले सानो ठाउँबाट एउटा त्यो ट्रान्जिसन फेजमा मैले त्यो मोमेन्ट पनि देख्न पाएँ।
त्यो सानो ठाउँबाट ठुलो ठाउँमा जाँदाखेरि एउटा
अनि म धेरै खुसी छु, किनभने I think धेरै कम मेरो सर्कलमा धेरै कम साथीहरूले त्यो रियलाइज गराएछ अथवा त्यो फिल गराएछ, र मलाई एकदमै खुसी लाग्छ कि मेरो पापाहरूले त्यस्तो दुःख गरेर आउनुभयो। अनि जसमा एकदमै के भन्नु अब ग्रेटफुल छु मेरो पेरेन्ट्सहरूमाथि,
वा वा वा। ओके, ठ्याक्कै बाल्यकालको कुरा गर्दाखेरि साथीहरू कति धेरै इम्पोर्टेन्ट हुन्छ कि है, होइन?
एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ।
साथीहरू ठ्याक्कै सम्झिनु न साथीहरूसँगको मोमेन्ट।
म यस्तो बच्चा बेलामा फेरि कस्तो हुन्थ्यो नि, बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भन्ने धेरै हुन्थ्यो नि त। अनि जस धेरै थियो मेरो साथीहरू, तर त्यहाँभरिमा पनि बेस्ट फ्रेन्डहरू कस्तो हुन्थ्यो भने अब म एउटा मेरो एउटा बेस्ट फ्रेन्ड छ अनि अर्को पनि बेस्ट फ्रेन्ड भइरहेको हुन्छ नि त।
एकदमै धेरै। या।
अनि कस्तो हुन्छ नि एउटा बेस्ट फ्रेन्ड र अर्को बेस्ट फ्रेन्ड, अब म यता बढी बोल्यो भने यता रिसाउने, यता रिसाउँदा यता रिसाउने, त्यस्तो चाहिँ हुन्थ्यो। तर मेरो धेरै राम्रो राम्रो फ्रेन्ड्सहरू थियो। अनि तर त्यो फ्रेन्ड्सहरूसँग धेरै नै चकचके कामहरू मैले म्याक्सिमम् गरेको छु, इमेजिन गर्न नसक्ने कामहरू गरेको छु मैले। सो म भन्न पनि चाहन्न कति त होइन। सो त्यो कारण
भन्न मिल्नेसम्म होइन, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ साथीहरू होइन?
के के गर्थ्यौँ गर्थ्यो हामीले भने
यो अन्तर्वार्ता हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूसँग जोडिएको साथीसँगको बेस्ट मोमेन्ट केही सेयर गरिदिनु न।
धेरै छ खै। हामीले त त्यो बिचरा त्यो हामीले त्यो बाटोमा हाम्रो त्यो फलफुल बेच्ने दाईहरूलाई एकदम दुःख दिएको मोमेन्टहरू छ।
ए
पानीपुरी दाईहरूलाई बेसरी दुःख दिएको छ हामीले।
पानीपुरी गएर खाइन्थ्यो?
अनि धेरै नै मलाई त फेरि बाटोकै मनपर्ने के, अनि त्यो कारणले म एकदम खाने, अनि खाइसकेपछि अनि के के गराएछ गराएछ, जे होस् एकदमै फनी मोमेन्टहरू छ त्यो।
ए वाह।
अनि होलीको बेलामा एकदम मलाई त्यो के मेमोरी छ भने होलीको बेलामा त्यो लोला सकिन्छ नि, त्यो सकेपछि अब के छ किचनमा, प्याज, आलु, गोलभेडा, त्यस्तो यस्तो जो साथीहरूसँग बसेर त्यस्तो यस्तो कुराहरू जस धेरै चकचके थियो भनौँ न।
होली। ल ल। प्याजले पनि। ओके, बेस्ट साथीहरूको नाम भन्नुपर्दाखेरि ठ्याक्क सम्झिनु होइन, त्यो बाल्यकालको बेलाको चाहिँ।
धेरै छ, एउटै मात्र त मैले भन्नै सकिनँ, तर बाल्यकालकै धेरै छ के।
ए ओके ओके।
तर मेरो बेस्ट एकदम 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 नजिकको साथी भनेको एउटा अभियन्ता श्रेष्ठ भन्ने पनि छ, ऊ एकदम मिल्ने साथी मेरो बच्चैदेखिको। नीति पौडेल छ, प्रत्यक्ष भण्डारी भन्ने छ, अनि धेरै छ। मैले त अहिले प्रिया छ होइन, आँचल भन्ने एकजना साथी छ, धेरै छ।
ओके, बाल्यकालमा एउटा हुन्छ नि, तपाईँको एउटा ठ्याक्क ठेट नेपाली भाषामा भन्दाखेरि कुखुरे पैसो अथवा के भन्छ नि होइन, टिनेजर होइन, नेपाली ठेट भाषामा मैले भने होइन, टिनेजरको लभ लाइफ पनि एउटा छुट्टै हुन्छ भन्छ नि होइन, त्यो चाहिँ तपाईँले अनुभव गर्नु पाउनुभयो कि भएन?
टिनेजर? ए ओके, हजुर हो।
कुनैलाई क्रस बनाएको हुन्छ होइन, टक्क देखेर मन परायो तर केही बोल्न सकेन कि होइन?
थियो थियो, धेरै थियो मेरो लागि त। मलाई त फेरि मेरो सिनियर्सहरू एकदम मनपर्ने होइन।
आहा, ए वाउ।
मैले एक दुईजना सिनियर अब दाइ नै भनौँ न अब त होइन, अब त्यो बेलामा चाहिँ अब बहिनी भनिदियो भने चस्स मन दुख्ने त्यस्तो चाहिँ हुन्थ्यो होइन, किनभने आफूलाई मन परिरहेको हुन्थ्यो।
दाहिने। ओके।
अनि त्यही हो, जस्ट धेरै थियो मेरो क्रसहरू। तर त्यो टिनेजरमा त्यस्तै हुन्छ नि, you like people यतिकै राइट।
या सबैलाई सबैलाई।
जस्तो अहिले विथ टाइम कस्तो हुन्छ भने तपाईँ सिलेक्टिभ हुँदै जानुहुन्छ, धेरै कुरा अरू कुराहरू पनि हेर्नुहुन्छ। तर टिनेजरमा त एकजना यत्तिकै हाँस्यो भने पनि मनपर्ने त्यस्तो त्यस्तो हुन्छ जस्तो थियो।
आहा, थियो होइन। ओके, हामीले बाल्यकालको कुराहरू गरिरहँदाखेरि होइन, जीवनमा अहिले आएर तपाईँलाई होइन त्यो भोगाइहरू जति पनि तपाईँले भोग्नुभयो, लगभग हरेक नेपालीले भोगेको भन्दा अलिकति माथिल्लो स्तरमा होइन भोग्नुभयो नि त। त्यो भएको हिसाबले गर्दाखेरि दुःख भन्ने कुरा चाहिँ जीवनमा के जस्तो लाग्छ कि तपाईँको सोचमा?
मलाई चाहिँ के लाग्छ भने दुःख भन्ने कुरा चाहिँ पार्ट अफ लाइफ हो है। तपाईँलाई दुःख नभएसम्म सुखको अनुभूति थाहा हुँदैन। केही कुराको एब्सेन्सले मात्रै तपाईँलाई त्यो कुराको भ्याल्यु फिल गराउँछ नि त, र एकदम जरुरी कुरा हो जस्तो पनि लाग्छ। र जरुरी होस् नहोस् त्यो हुन्छ नै जिन्दगीमा, र यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली।
र दुःख भयो अथवा कठिन परिस्थिति आयो भन्दैमा हार चाहिँ मान्नु हुँदैन होइन, किनभने हार मान्नु भयो भने त कुरै खतम भयो त्यहाँ। तपाईँ कहिले पनि तपाईँको न प्रगति हुन्छ न भित्री भित्री के भनौँ सेटिस्फ्याक्सन हुनसक्छ। त्यस कारणले लाइफमा चाहिँ तपाईँ you have to keep going भन्छ क्या, नो म्याटर what happens. एउटा अङ्ग्रेजीमा प्रभर्ब छ, If you going through hell, keep going रे क्या। त्यसको अर्थ चाहिँ तिमीलाई नराम्रो समय भइरहेछ भने तिमी गइराख अरे क्या, निरन्तर गइराख। सो त्यो गरिसकेपछि दुःखलाई एक्सेप्ट गर्ने, सुखलाई पनि एक्सेप्ट गर्ने, केही कुरालाई ग्रान्टेड नलिने, ग्रेटफुल हुने र आफूमा एभ्री अदर डे काम गर्ने, त्यति भयो भने I think life not bad, ठिकै हुन्छ।
वाउ। ओके, सुमीले चाहिँ पर्सनल्ली दुःख चाहिँ कति भोगेको छ?
ओके, अब दुःख पनि तपाईँ कसरी डिफाइन गर्नुहुन्छ भन्नेमा पनि एकदम बुझ्नुपर्छ कि यो कुरा पनि, किनभने अब मेरो डेफिनेसनमा चाहिँ मेरो दुःख चाहिँ कस्तो भयो भने मैले कहिले पनि करले दुःख पाइनँ कि, मैले जहिले आफ्नो रहरले दुःख पाएँ जस्तो लाग्छ मलाई।
अह, डिफाइन गर्दै भनौँ न अझ। ए वा।
किनभने मैले अघि नै भनिहालेँ, मेरो पेरेन्ट्सहरूले एकदम धेरै नै माया गरेर हामीलाई धेरै नै स्ट्रगल गरेर हामीलाई एउटा लेभल अफ लाइफ दिनुभयो नि हामी तिनजना बच्चाहरूलाई। सो त्यो कारणले कहिले पनि खान लाउन होइन, यो मन परेको कुरा चाहिन, त्यो कुरा किसिमको दुःख कहिले पनि भएन। तर म अमेरिकामा जाँदाखेरि चाहिँ मेरो पहिलो दुःख भनेको चाहिँ मैले लाइफमा फर्स्ट टाइम काम गरेको भनेको अमेरिकामा जाँदाखेरि।
ए वा।
र त्यो बेलामा फेरि कस्तो थियो भने मेरो पेरेन्ट्सहरूले मलाई ट्युसन फिसदेखि लिएर तपाईँको अपार्टमेन्टको बिलदेखि लिएर फोन बिल होइन देखि इन्टरनेट बिल सबै कुराको लागि हामीलाई पैसा पठाइदिनु हुन्थ्यो कि।
सबै प्रोभाइड।
त्यो पठाउँदा पठाउँदै पनि के थियो भने मेरो सर्कलको अरू साथीहरू चाहिँ काम गरेको देख्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो अप्ठ्यारो लागे जस्तो भएर मैले काम पनि गरेँ। र त्यो काम गर्ने दौरानमा मैले धेरै दुःख पनि पाएँ र पहिलोचोटि जिन्दगीमा मैले ओहो आफैले दुःख गर्दाखेरि त यस्तो खालको अनुभूति हुँदो रहेछ नि त, रियल लाइफमा त यस्तो हुँदो रहेछ नि त भन्ने त्यो मौका मैले फिल गरेको चाहिँ अमेरिकामा गएर हो।
कमाउँदा।
जस्तो म आजको दिनमा एकदम खुसी भएर प्राउडली म के भन्छु भने मैले कति धेरै कामहरू गरेको छु कि अमेरिकामा गएर।
ए ओके।
हाउसकिपिङको काम गरेँ, काउन्टर गर्ल भएर काम गरेँ, वेट्रेस भएर काम गरेँ।
वाउ।
यो कुराहरू चाहिँ मेरो करले होइन, मैले जहिले रहरले गरेँ र म एकदम ग्ल्याड छु कि मैले त्यो एक्सपिरियन्स गरेँ, किनभने सायद त्यो एक्सपिरियन्स नगरेको भए आजको जस्तो यो एक्सपिरियन्स र पर्सपेक्टिभ पनि आउँथेन होला। र त्यो दिनहरू त्यो काम गराएपछि चाहिँ मलाई झन् मेरो पेरेन्ट्सहरूप्रति अझै बढी रिस्पेक्ट बढ्यो, मैले अझै बढी फिल गर्न सकेँ उहाँहरूको दुःख। अमेरिका जस्तो ठाउँमा गएर त मलाई यस्तो भइरहेछ, झन् पेरेन्ट्सहरू गाउँबाट आएर यो लेभलमा गर्न त म त यति पनि केही गरेको छैन रहेछु भने जस्तो चाहिँ मलाई महसुस भयो।
ए वा। ओके, अब ठ्याक्कै तपाईँले जीवनमा फर्स्ट टाइम जब गर्नुभएको कति थियो तलब? त्यो ठ्याक्कै आएको होइन, अमेरिकामा त राम्रै हुन्छ तलब होइन, तर पनि त्यो तलब चाहिँ तपाईँले के गर्नुभयो कि केमा पैसा खर्च गर्नुभयो, कति थियो?
मलाई डिट्टो यति नै भनेर त याद छैन, तर मैले फर्स्ट त्यो कहाँ मेरो फर्स्ट जब कहाँनिर थियो भन्दा ओसन सिटीमा बिलिस सब भन्ने अहिले पनि होला है, अमेरिकाको ओसन सिटी भन्ने एउटा ठाउँमा। अनि त्यहाँनिर चाहिँ समर जब भनेर गर्न गएर स्टुडेन्टहरू थियो त्यहाँनिर। अब प्रपरली त तपाईँ काम गरे होइन नि त, एकदम हाई स्यालेरी हुने।
Yeah, exactly.
त्यो बेलामा I think मेरो $8.75 हो कि कति थियो पर आवर। अनि तपाईँ के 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 गरेर तपाईँको कमिसनहरू पनि हुन्थ्यो, त्यो गरेर। अनि फेरि जिन्दगीको पहिलो हप्ता मैले जब काम गरेँ, मैले पर डे 18 घन्टा गर्न पर्यो।
ए वाउ।
सो मैले 100 समथिङ आवर्स गरेँ, मलाई एक्ज्याक्टली याद छैन, तर धेरै नै गरेँ। म त रुन्थेँ।
ए वा।
अनि घरमा मैले मम ड्याडीलाई पनि के भनेँ भने मैले एउटा काम स्टार्ट गरेँ नि भनेर भनेँ। अनि ममले ए हो कस्तो काम हो, 4-5 घन्टा मात्र गर्दैछु भने।
ए ढाँटेर।
तर त्यहाँ चाहिँ काम पाइसकेपछि त किनभने उहाँहरूको लागि त म इम्प्लोइ नै हो होइन, उनीहरूले त आफ्नो कम्फर्ट अनुसार त्यो दिन्छ नि त।
ए वा। ए exactly, exactly.
अनि उनीहरू मेरो लाइफको फर्स्ट जब अब यतिकै म गर्न सक्दिनँ भनेर पनि छोड्न मन लागेन। अनि त्यो भइसकेपछि 15 आवर्स 14 आवर्स गर्दा गर्दै 18 घन्टासम्म काम गर्नु, इमेजिन 24 घन्टामा 18 घन्टा, तपाईँ फेरि 15 minute मात्रै बिचमा ब्रेक हो, त्यो पनि लन्च ब्रेक, त्यो बाहेक तपाईँ एन्टायर टाइम उभिने होइन।
Exactly, exactly. Lunch break.
त्यो मेरो पहिलो हप्ताको एक्सपिरियन्सले मैले भने त्यो राति के बिहानै घर फर्किने भनौँ न, बिहानै तपाईँको रातिको कति बजिसक्थ्यो होइन, फर्किने बेलामा अनि ओसन सिटीमा ओसनको साइडमा म बालुवामा हिँड्थेँ कि खुट्टा दुखेर।
ओके. A okay.
अनि त्यो बेलामा म बेसरी रोएको दिनहरू याद छ। अनि घरमा पनि मामुलाई भनेर रोएको, अनि मामुले किन रोइरहेको 2-4 घन्टा काम गरेर, don't cry, नगर्नु भए नगर नि त भन्नुहुन्थ्यो। तर अब मैले भन्नै सकिनँ क्या। अनि त्यो बेलामा म बिस्तारै टिनेजरबाट अब चाहिँ मच्योर हुनुपर्छ भन्ने पनि एउटा फिलिङ थियो नि त मनमा।
तर म गर्छु भन्ने टाइपको एउटा सोच पनि थियो होला। ओके।
अनि त्यो गर्ने क्रममा त्यसरी गर्दै गर्दै मेरो पहिलो हप्तामा मैले एकदम राम्रो पनि पैसा कमाएको थिएँ, एक्ज्याक्टली याद छैन मलाई। अब
ओके ओके ओके, म ठ्याक्कै त्यहाँनिर रोकेँ होइन। जस्तो तपाईँले 18 घन्टासम्म काम गरेर होइन, त्योभन्दा अगाडि त्यो एउटा फिलिङ्स तपाईँलाई थिएन नि त होइन, त्यो फिल गर्नु पाउनु भएको थिएन, काम गरेर दुःख गरेर पैसा कमाइन्छ भन्ने कुरा थाहा थिएन नि त। त्यो भएको हिसाबले गर्दाखेरि ठ्याक्कै त्यो त्यति 18 घन्टासम्म काम गरेको पैसा पाउँदाखेरिको खुसी चाहिँ कस्तो थियो कि?
त्यो मैले चेक जुन पाएँ, म त्यो चेक हेरेर एकछिन त टुवा पर हेरिरहेँ है। अनि मैले के सोचेको थिएँ भने ओहो, लाइफको पहिलो चेक पाएर म रुन्छु होला, तर रोइनँ म, मन चाहिँ दुख्यो तर त्यतिखेर रोइनँ म।
स्ट्रङ गर्ल है।
त्यो पछि मैले त्यो पहिलो हप्ताको पैसा यतिकै राखेँ, त्यो पछि सेकेन्ड हप्ता काम गरेँ, त्यो पछि पैसाहरू आयो, त्यो बल्ल खर्च गरेँ।
ए ओके।
पहिलो हप्ताको पैसा चाहिँ मैले मेरो ममलाई दिएको।
ए ममलाई।
अनि त्यो चाहिँ फेरि 3 महिनाको समर भेकेसनमा मैले लगभग 2 महिना जति काम गरेर म 1 महिना नेपालै आएको थिएँ कि। त्यो बेलामा नेपालमा आउने बेलामा चाहिँ अनि मेरो ममहरूलाई यस्तो यस्तो भयो भनेर भन्दा मामु पनि एकपट्टि रुँदै, बाबा पनि यता रुँदै, म पनि रुँदै, अनि त्यतिखेर चाहिँ फिल भयो कि एकदम प्राउड हुनुभयो पेरेन्ट्सहरू।
कति प्राउड हुनुभयो होला कि, किनभनेदेखि छोरीले होइन हाम्रो दुःख एउटा बुझ्ने चाहिँ छोरी भनेर पनि उहाँहरूलाई कति फिल भयो होला नि त एउटा।
पक्कै पनि फिल भयो। अनि पेरेन्ट्सहरूलाई के हुन्छ भने I think होइन, पेरेन्ट्सहरूलाई जहिले पनि आफ्नो बच्चा बच्चीले राम्रो लाइफ पाओस् भन्ने सोच्नुहुन्छ, सँगसँगै जिन्दगीमा दुःख सुख दुवै बुझोस् भन्ने हुन्छ नि त पेरेन्ट्सलाई।
वा वा
र त्यो पहिलोचोटि मैले अनुभव गरेँ कि मेरो पेरेन्ट्सहरूले पनि त्यो किसिमको अनुभूति भयो उहाँहरूलाई। So proud moment.
वा ओके, हामी कुराकानी जारी रहनेछ होइन। जस्तो अब तपाईँको लगभग तपाईँको त्यसपछिको होइन, त्यसपछिको लाइफ चाहिँ ठ्याक्कै यता फिल्म क्षेत्र, मोडलिङ क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
Sorry.
हामी जम्प ठ्याक्कै त्यहाँनिर गर्दैछौँ कुराकानीमा।
Okay, अब ओके ब्युटिफुल। के भएको थियो भने म पहिला इन्डियामा पढ्दाखेरि नै मेरो लाइफको फर्स्ट प्याजेन्ट मैले, र त्यो चाहिँ इन्डियाको इन्टर स्कुल त्यस्तो थियो, त्यहाँ एउटा प्याजेन्ट जितेपछि चाहिँ 2012मा मिस तामाङ पनि जितेँ। त्यो पछि 13मा चाहिँ मिस नेपाल टप 5 भएँ।
एक्ज्याक्टली।
अनि भइसकेपछि चाहिँ त्यो बेलादेखि नै मलाई अलिअलि म्युजिक भिडियोको अफर आउने, फिल्मको अलिअलि अफर आउने थियो। तर त्यतिखेर खासै नेपाली चलचित्रमा त्यति इन्ट्रेस्ट थिएन, अनि त्यो खासै त्यो इन्ट्रेस्टै थिएन त्यो बेलामा भनौँ न। अनि अँ भन्थेँ, त्यो बेला फेरि म बाहिर पनि थिएँ नि त। अनि नेपाल फर्किने बित्तिकै मलाई पहिलो म्युजिक भिडियो अफर गर्ने चाहिँ हाम्रो विजय लामाजी, उहाँ चाहिँ मेरो के भनौँ गुरु, मेन्टर पनि भन्छु क्या म, गड फादर भनौँ न, जसले चाहिँ मलाई बिलिभ गरिदिएर यो इन्डस्ट्रीमा फर्स्ट म्युजिक भिडियो उहाँले अफर गर्नुभयो। र एकदम इन्ट्रेस्टिङ शब्द जुनेली रात भन्ने गीत मेरो फर्स्ट टाइम मैले त्यो गरेँ।
सङको बोल के थियो? जुनेली रात।
त्यो बेलामा केही आइडिया थिएन मलाई, हुन्छ नि, म कता हेरिरहेको छु, यताउता क्यामेरा एङ्गल केही थाहा थिएन।
जुनेली रात जस्तै देख्नुभयो होला कि होइन त्यो।
जस त्यहाँबाट मेरो सुरुवात भयो। त्यो भइसकेपछि सेकेन्ड थर्ड
त्यही कामले नि तपाईँलाई डोर्याएको हो यहाँसम्मको यात्रा?
पक्कै पनि, किनभने मान्छेलाई के हुँदो रहेछ, एउटा फर्स्ट लुक, एउटा फर्स्ट इम्प्रेसन भन्ने हुन्छ नि त। र त्यो गीतले मलाई त्यो माइलेज पनि दियो, अनि एउटा एक किसिमको इन्डस्ट्रीमा चाहिँ कुरा पनि भएछ, ओके सुमी मोक्तान भन्ने एकजना छ है, यस्तो छ, इन्ट्रेस्टिङ छ ऊ, जस्तो त्यो कुराहरू भइसकेपछि चाहिँ अनि त्यो पछि चाहिँ अनि अफर्सहरू आउनु थाल्यो।
राम्रो काम गर्छ।
अनि एकपछि अरू गर्दै पाँचौँ म्युजिक भिडियो पुग्ने बेलामा चाहिँ ठ्याक्कै झ्यानाकुटी भन्ने मुभी मलाई अफर भयो। अनि झ्यानाकुटी लगतै मलाई 2 रुपियाँ पनि भइहाल्यो र ठ्याक्कै 2 रुपियाँ हुँदा हुँदै सरौतो पनि आइहाल्यो।
सर हो त।
अनि त्यसरी म चलचित्रमा प्रवेश गरेँ।
ओके, ठ्याक्कै चलचित्रमा प्रवेश गर्दाखेरि चलचित्रको पहिलो पारिश्रमिक पनि महत्त्वपूर्ण, जुनै पनि होइन कुराहरू जुनै सेक्टरमा पनि, जस्तो तपाईँ फर्स्ट म्युजिक भिडियोमा त्यस्तो धेरै पारिश्रमिक पाउनु भएन होला होइन, तर सेकेन्ड म्युजिक भिडियोमा अथवा त्यो फर्स्टको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि त्यहाँ 1000 अथवा दसैँ हजार या 1 लाखै भए पनि त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्छ होइन म्युजिक भिडियो।
हो, हजुर हजुर। मेरो पहिलो म्युजिक भिडियोमा मैले अब यो घमण्ड गरेर भनेको होइन, तर यो सत्य हो होइन, मैले पहिलो म्युजिक भिडियोमा एकदमै राम्रो पारिश्रमिक पाएको है।
आहा आहा आहा।
त्यो बेलामा कस्तो थियो भने त्यही मलाई फेरि इन्डस्ट्रीमा के रेट चलिरहेछ भन्ने थाहा थिएन, कसले कस्तो हुन्छ केही पनि आइडिया थिएन नि त। अनि मलाई चाहिँ एउटा यतिकै भनौँ न भनेर मैले भनेँ। अनि भन्दाखेरि जस विजय लामाजीले चाहिँ अब एकदम माया गरेर हाम्रो चेली हो भन्ने हिसाबले ल नि त भनेर उहाँले अग्री गरिसकेपछि त्यो पछि सेकेन्डमा अझ राम्रो, सेकेन्डमा थर्ड, अनि त्यही नै कायम भयो, ग्रो नै हुँदै गयो।
त्यसपछि त ग्रो हुँदै गइहाल्यो होइन। आहा आहा। जस्तो फर्स्ट म्युजिक भिडियोबाट आएको पारिश्रमिक चाहिँ तपाईँले के गर्नुभयो?
मैले मेरो पेरेन्ट्सहरूलाई खै के किनेर दिएको थिएँ, जस्तो केही गिफ्ट दिएको थिएँ मैले चाहिँ।
ए वा, ओके।
हो,
अनि फिल्म?
फिल्मको पहिलो पारिश्रमिक त्यो चाहिँ मैले के गरेँ, अब त्यो पहिलो पारिश्रमिक रहेन नि त अब यो इन्डस्ट्रीमा, त्यतिखेर त मैले आफै यतिकै साथीभाइलाई यसो रेस्टुरेन्ट टेस्टुरेन्टमा गएर यस्तै खुवाए जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसपछि त आफै युज गर्ने होला।
मैले त्यस्तो सेभिङ केही खासै केही गरिनँ, त्यो चाहिँ मैले यतिकै रमाइलो गरेँ।
ओके ओके ओके। अब जस्तो एउटा लाइफ हामीले जिरा हुन्छ, पब्लिक लाइफ र एउटा तपाईँहरू सेलिब्रेटी लाइफमा चाहिँ के फरक छ कि तपाईँले पब्लिक लाइफ पनि भोग्नु भएको छ र जुन सेलिब्रेटी लाइफ पनि होइन?
I think public life र प्राइभेट लाइफमा के फरक हुन्छ भनौँ न। प्राइभेट लाइफमा के हुन्छ, तपाईँले अब के लाउनुहुन्छ, के बोल्नुहुन्छ, त्यो त्यति खासै चासोको विषय हुँदैन। तर पब्लिकमा आइसकेपछि चाहिँ अलि बढी चासो हुने, कसले के लगाइरहेछ, किन लगाइरहेछ, यो फलानाले यस्तो बोल्यो, फलाना यस्तो देखिन्छ, उस्तो देखिन्छ भनेर प्राय राम्रो ताली पनि हुन्छ र गाली पनि हुन्छ। सो I think त्यो नै फरक छ। र पब्लिकमा आइसकेपछि चाहिँ फलानाले के गर्यो, कस्तो गर्यो भन्ने कुराको बढी चासो नै हुने नै फरक हो जस्तो लाग्छ मलाई। र सँगसँगै रेस्पोन्सिबिलिटी पनि बढी जान्छ जस्तो लाग्छ कि मलाई, किनभने हाम्रो प्राइभेट लाइफमा खासै त्यति धेरै एक्सपेक्टेसन हुँदैन नि त। भयो भने पनि तपाईँको पेरेन्ट्सको होला, एक दुईजना साथीको वरिपरि होला। तर पब्लिकमा आइसकेपछि चाहिँ पुरा नेपालको भरको नेपाली, विदेशमा बस्ने नेपालीदेखि लिएर सबैले एक किसिमको चाहिँ एउटा एक्सपेक्टेसन पनि राख्नुहुन्छ, जुन राम्रो पनि हो, किनभने उहाँहरूलाई पनि एउटा गर्व गर्ने एउटा बाटो चाहिन्छ है हाम्रो नेपाली कलाकार भन्ने। किनभने कलाकारहरूलाई बाहिर त धेरै राम्रो छ नि त, अनि बाहिर जस्तो अनि यो हामी कलाकार भनेको चौथो अङ्ग हो नेसनको। सो त्यो हिसाबले चाहिँ अलि बढी ध्यान, अलि बढी आकर्षण र अलि बढी चासो चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँलाई लाइफ जिउन चाहिँ कुन मजा लाग्छ, प्राइभेट यो पब्लिक लाइफ कि होइन तपाईँको नर्मल लाइफ चाहिँ?
हजुर, मेरो लाइफ एकदमै नर्मल छ, त्यो कारणले मलाई खासै त्यस्तो थाहा छैन। मैले दुवै टेस्ट गर्छु र मलाई चाहिँ फेरि एकदम ब्यालेन्समा म बिलिभ गर्छु क्या। जस्तो पब्लिक हो भन्दैमा त्यो अब एकदम त्यो मलाई चाहिँ कस्तो लाग्छ भने दुवै नै इम्पोर्टेन्ट छ कि, स्पेसली म आर्टिस्ट भइसकेपछि अब मलाई कसैले नचिनोस् अब भनेर त त्यो त बाटो छैन नि त। अब मलाई मान्छेहरूले चिने पनि म कसरी अझै प्राइभेटमा बस्न सकौँ भन्ने चाहिँ मेरो गोल हुन्छ।
एक्ज्याक्टली।
किनभने मलाई फेरि कस्तो छ भने त्यो हरेक पार्टीमा जाने अथवा यो त्यो त्यति खासै इन्ट्रेस्ट लाग्दैन। मलाई सानो सानो कुराहरूमा बढी इन्ट्रेस्ट लाग्छ। मलाई बरु साथीभाइसँग बसेर घाममा बसेर चिया खान रमाइलो लाग्छ होइन, ठुल्ठुलो पार्टी इभेन्टहरू भन्दा। मेरो काम बाहेक अरू बेलामा रमाइलो गर्न खासै म त्यस्तो धेरै जाने मान्छे पनि होइन। त्यो कारणले एउटा ब्यालेन्स चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ दुइटामा चाहिँ तपाईँ लाइफ जिउन चाहिँ कुन मजा के ठ्याक्कै तपाईँले ठ्याक्कै भन्नु पऱ्यो भने?
त्यही त मैले ठ्याक्कै भन्नै मिलेन मैले, किन भन्दा म अलरेडी अब एउटा पब्लिक फिगर भइसक्यो। अब प्राइभेट भनौँ भन्दा ल पब्लिक फिगर भइसकेपछि पब्लिक लाइफलाई इम्पोर्टेन्स नदिए जस्तो देख्ला, अब प्राइभेट लाइफ बाँच्न चाहन्छु भन्दाखेरि त्यो अप्सन भएन। त्यो कारणले एउटा ब्यालेन्समा चाहिँ जानुपर्छ।
नै नै।
अहिले फेरि सोसियल मिडियाले यति धेरै तपाईँको प्राइभेट लाइफलाई पनि यति पब्लिक बनाइदिएको छ कि तपाईँ एक्टरै हुनुपर्छ भन्ने जरुरी छैन कि तपाईँले के गरिरहेछ भन्ने थाहा पाउनलाई क्या।
एक्ज्याक्टली। छैन छैन।
सो त्यो कारणले गर्दा पब्लिक एउटा फिगर भए पनि प्राइभेट लाइफ बाँच्न सक्यो भने अझै मजा छ जस्तो लाग्छ।
ओके, अब हरेक मान्छेको सेलिब्रेटी बन्ने चाहनाहरू त्यो एउटा सानो कलाकार सुरुवातीको चरणमा एकदम धेरै हुन्छ।
हजुर हजुर
त्यो चर्चा पाम होइन, सबैले हाई हाई, एउटा नाम होस् होइन, त्यो कतिको सुमीको जीवनमा चाहिँ लाग्थ्यो होइन, होस् यो टाइपको चाहिँ भन्ने?
हजुर हजुर। होइन, एउटा कलाकार भइसकेपछि चाहिँ कस्तो हुन्छ भने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ दर्शकहरूको माया र एप्रिसिएसनै हुन्छ। र त्यसलाई हामीले कसरी बुझ्ने हो भन्दाखेरि उहाँहरूको रियाक्सन, उहाँहरूको प्रतिक्रिया आइसकेपछि उहाँहरूले कति माया गर्नुभएको छ भन्ने कुराहरू बुझ्दै गएपछि नै रमाइलो लाग्ने हो। कुनै पनि संसारभरिकै कलाकारलाई तपाईँ उठाएर हेर्नुहोस्, सबैजनाले खोज्ने भनेको अडियन्सहरूको माया नै हो, एप्रिसिएसन नै हो।
एक्ज्याक्टली।
त्यो कारणले अफकोर्स त्यसैले त मिहिनेत गरिरहने हो, त्यसैले त नयाँ नयाँ काम गरिरहने हो।
एक्ज्याक्टली।
नत्र भने एउटै काम गरेर ल ठिकै छ नि त गरिहालेँ, चित्त बुझिहाल्यो पनि भन्न सकिन्थ्यो होला। तर होइन, मैले अझै राम्रो गर्नुपर्छ, एउटा लेभल क्रिएट गर्नुपर्छ, मेरो आफ्नो साइडको एउटा कलाकार भएर नेपाली चलचित्रलाई एउटा सानो कन्ट्रिब्युसन भए पनि गरौँ भन्ने एउटा एक किसिमको त्यो जहाँनिर चाहिँ हाम्रो दर्शकहरूले प्राउड भएर भन्न सकौँ कि ओ हाम्रो कलाकारहरू पनि यस्ता छन्। सो त्यही नै तालीको लागि चाहिँ हामीले धेरै मिहिनेत गर्ने हो।
वाउ, एकदमै सोच राम्रो लाग्यो होइन, किनभने दर्शकहरूले पनि यति सुनिसकेपछि अझ मजाले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदम माया गर्नु पनि हुन्छ। सो अब ठ्याक्कै तपाईँले हरेक मान्छेले एउटा सोच बनाएको हुन्छ, यो टाइपको म यो क्षेत्रमा लाग्यो भने यो टाइपको मैले काम गर्छु भनेर होइन, त्यो तपाईँको सपना चाहिँ कतिको पुरा भएको छ या मैले यस्तो टाइपको काम गर्नु चाहिँ मैले खोजेको छु भन्ने के छ?
हजुर। अब मलाई चाहिँ मेरो चाहिँ अब बच्चादेखिको एउटा के बानी थियो भने, पहिला पनि थियो अहिले पनि छ, के छ भने मलाई चाहिँ सबैले गर्ने काम भन्दा पनि छुट्टै फरक गर्ने नै मलाई जहिले पनि इच्छा हो क्या, केही न केही नयाँ, चाहे त्यो भयङ्कर सक्सेसफुल नहोस् तर नयाँ र डिफ्रेन्ट चाहिँ हुनुपर्छ। र मेरो गोल जहिले पनि बच्चैदेखि जे काम गरे पनि क्या म एकदम डिफ्रेन्ट हुन चाहन्छु भन्ने सोच्थेँ। किन डिफ्रेन्ट हुन चाहन्छु भन्दाखेरि नयाँ कुराहरूको सृजना गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। अलरेडी भइसक्यो गरिसकेको कुरा गर्न त्यति मजा नहोला, च्यालेन्जेसहरू मलाई मनपर्ने नेचरै छ मेरो। म बच्चैदेखि एकदम एथलेटिक होइन, अलिकति टमबोय टाइपको, धेरै गर्लिस पनि छुइनँ म, ब्यालेन्समा छु। त्यो कारणले मलाई अलिक चुनौतीपूर्ण कामहरू पनि मनपर्छ, पर्सनालिटी पनि त्यही किसिमको। र मेरो पापाले पनि मलाई तिमी छोरी भएर नै यति गरिरहेको छौ कि छोरा भइदिए भए भन्छन्। म झगडा गर्छु कि बाबासँग, किन छोरा भइदिए भए म यति पनि हुन्थेन, छोरी भए भएर म यति गर्दैछु भनेर किच किच एउटा डिस्कसन हुन्छ पापासँग। सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति चलचित्रकै कुरा गरौँ होइन, मलाई अलिकति डिफ्रेन्ट रोल, एजी रोल्सहरू मनपर्छ। त्यो चिटिक्क परेको हिरोइनहरू भन्दा पनि मलाई चाहिँ एकदम एक्सनै भनौँ अथवा एकदमै अलिकति के भनौँ एजी रोल्सहरू कि, जस्तो हाम्रो विपिन दाईको कामहरू जस्तो, दया दाईको कामहरू जस्तो, सौगात दाईको कामहरू जस्तो Character रोल्सहरू मलाई एकदम मनपर्छ।
Action, character wise.
र कस्तो भने र फेरि अहिलेको जेनेरेसनमा पहिला कस्तो हिरोइजमको त्यो कन्सेप्ट छैन नि त, अहिले त फरक भइसकेको छ। एउटा फिल्मको हिरो भन्ने बित्तिकै हावै उड्नुपर्छ भन्ने छैन अहिले, एउटा कमजोर क्यारेक्टर पनि फिल्मको हिरो हुनसक्छ क्या।
Exactly,
सो मलाई चाहिँ एकदम कथावस्तु राम्रो भएको चलचित्रको त्यस्तो एजी रोल्सहरू मनपर्छ।
exactly. ओके, अब घर परिवारकै होइन अन्तिममा कुराकानी गरौँ। हामी कुराकानीको लगभग अन्तिमतिर पनि छौँ। छोरी ठुलो हुँदै गइसकेपछि परिवारबाट बिहे गरौँ भन्ने पनि कुराहरू हुन्छ होइन यताउता।
हजुर पक्कै
तपाईँलाई चाहिँ छोरीको बिहे गर्नुपर्छ भन्ने कुराहरू कतिको आउँछ?
होइन, आउँछ, तर मेरो मम ड्याड भन्दा पनि रिलेटिभ्सहरूको धेरै आउने कि।
ए ओके ओके,
अनि त्यो चाहिँ किन भन्दाखेरि अब अफकोर्स मान्छेको आफ्नो आफ्नो एउटा मेन्टालिटी हुन्छ, एउटा सोच हुन्छ, तर म चाहिँ अरूको सोचसँग म चाहिँ अग्री गर्दिनँ।
एक्ज्याक्टली।
किन भन्दाखेरि म तब बिहा गर्छु जब म रेडी हुन्छु कि। मेरो पेरेन्ट्सहरूले भन्न पाउन मिल्छ, उहाँहरूले भन्नु पनि पर्छ कि छोरी कहिले गर्ने भनेर, तर मलाई फोर्सै त गर्न मिलेन नि त, किनभने मैले सोसाइटीको लागि बिहा गर्ने होइन नि त, मैले सोसाइटीको लागि बिहा गर्ने बच्चा जन्माउने होइन, मैले त आफ्नो लागि बिहा गर्ने र बच्चा जन्माउने हो।
फोर्स गर्नु मिलेन आफ्नो लागि।
सो त्यो कारणले गर्दा मलाई के गरी 40 वर्षको उमेरमा बिहा गर्नु मन छ भने 40मा गरौँला, 50मा भए 50मा के। सो यसमा चाहिँ केही रोकटोक होइन, मैले इक्जाम्पल दिएको तपाईँलाई।
त्यति टाढो किन जानुभएको के, उदाहरण एक्जाम्पल पनि।
म होइन, मलाई चाहिँ के लाग्छ भने ready भएपछि गर्नुपर्छ।
Okay, exactly,
र रेडीको अर्थ के भन्दाखेरि तपाईँ फाइनेन्सियली सक्सेसफुल भयो भन्दैमा मात्रै पनि बिहा गर्ने होइन, तपाईँको टाइम आउनुपर्छ, सबै कुरा मिल्छ कि।
exactly, time.
टाइम अगाडि केही पनि कुरा मजा पनि आउँदैन, रमाइलो पनि हुन्न।
Okay okay okay, सुमीजीको टाइम त्यो कहिले आउला के?
सो
सब कुरा नै नै
तपाईँ त हाम्रो धमलाजी जस्तै प्रश्न सोध्नुहुन्छ होइन। टाइम तब आउँछ जब मलाई थाहा हुन्छ, त्यतिखेर म भन्छु।
धमलाजीको जस्तो प्रश्न भन्नुभयो कसरी के?
भन्नुहोस् तपाईँ कहिले बिहा गर्नुहुन्छ हो क्या?
त्यो चाहिँ मैले भनेको छैन।
म रेडी भएपछि गर्छु, पोइन्ट चाहिँ त्यही हो।
ओके, कुनै मेरो प्रश्नहरूमा कुनै पनि फोर्स छैन होइन, यसलाई उहाँले जवाफ नदिँदाखेरि पनि होइन, सो होइन दिइसक्नुभयो होइन, ठिकै छ होइन।
दिइसकेँ त जवाफ मैले, म त
ओके, हामीले तपाईँको बाल्यकाल सङ्घर्षदेखि अहिलेसम्मको तपाईँको यात्राहरूको बारेमा कुराकानीहरू गऱ्यौँ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकहरूलाई मैले सधैँ भनेको जस्तै धन्यवाद दिन चाहन्छु मेरो दर्शकहरूलाई, जसले मलाई धेरै धेरै माया र सपोर्ट अनि भोट पनि गरेर यो स्थान दिनुभयो। Because मेरो मेहनत सँगसँगै सुबिजुको मेहनत सँगसँगै हजुरहरूको भोट नआइदिएको भए हामीले कहिले यो स्थान पाउने थिएन। त्यो कारणले धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा आजको भन्दा पनि अझै राम्रो प्रस्तुतिहरू कसरी गर्ने, नेक्स्ट लेभलमा एउटा एउटा जिम्मेदारी बोकेर कसरी अगाडि जाने भन्ने कुराहरूमा ध्यान दिँदैछु म। त्यो कारणले धेरै धेरै माया र सपोर्ट गर्दै जानुहोला। Thank you so much.
Okay, Vishal Chautari टिभीलाई पनि तपाईँको अमूल्य समय दिनुभयो, thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।